Everyone, welcome back to my channels again. It's me Sitawali Shrestha. Daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन है साथीहरू, मलाई चाहिँ चिसो लागिरहेको छ। त्यही भन्न चाहेँ साथीहरू होइन, मैले चाहिँ आज कस्तो भिडियो बनाएँ भनेर तपाईँहरूले हाइलाइट र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। मलाई चाहिँ एकदमै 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 चिसो लागेर गाह्रो भएको छ, त्यही भएर चाहिँ मैले फुल भिडियो बनाउन पाइनँ, त्यही भएर मिनी भ्लग बनाएको है साथीहरू। आज चाहिँ नि मैले नानीको स्कुलमा सरस्वती पूजा भएदेखिको म बेलुकादेखिको चिसोले गरस्तै भएको क्या, जिउहरू दुख्ने, ढाड दुख्ने, पेट दुख्ने होइन, कम्मर दुख्ने, टाउको दुख्ने, हातखुट्टा पुरै। एटलिस्ट मलाई चाहिँ कस्तो भएको थियो भने बेडबाट उठ्नै नसक्ने गरी किन त्यस्तो जिउहरू दुखेको थियो क्या। अनि त्यही भएर म सरस्वती पूजाको पछिल्लो दिन चाहिँ म सुतेँ, लम्पसार सुतेँ। मलाई चाहिँ नि केही खाना बिहानदेखि बेलुकासम्म पानी बाहेक केही रुचेको पनि थिएन, खाना खानु पकाएर खानु पनि सकेको थिइनँ। नानीको बाबाले खाजासाजाहरू बनाइदिनु भएको थियो, त्यो पनि रुचेको थिएन साथीहरू, त्यही हो। अनि मलाई चाहिँ बेलुकाखेरि चाहिँ एउटा चाउचाउ रहेछ घरमा होइन, अनि बेलुकाखेरि चाहिँ भोक लागे जस्तो भयो, त्यो दबाईहरूले भएर क्या, दबाई खाएर अनि के खाऊ के खाऊ के खाऊ के खाऊ भएको थियो। अनि घरमा चाहिँ साथीहरू एउटा चाउचाउ रहेछ, दिउँसो नानीको बाबाले र नानीले खाजा बनाएर खाएको, अनि के भन्छ अरे त्यो चाउचाउ रहेछ। अनि मैले चाहिँ त्यहाँनिर टमाटर प्याजहरू मुलाहरू सोपहरू धनियाँहरू काटकुट पारेर हालेँ, अनि गोलगाल पारेर नानी र म चाहिँ खानु जाँदैछौँ साथीहरू। बेलुकाखेरि मैले चाहिँ खानासाना बनाइसके पछाडि चाहिँ बनाएको थिएँ यो, केही पनि खाना खान रुचेको थिएन नि त दिउँसो, अनि बेलुका चाहिँ भोक लागेको थियो अनि बनाएको थिएँ। अनि मैले चाहिँ फुल भिडियो बनाउनु पाइनँ साथीहरू, एकदमै गाह्रो छ, गाह्रो भएको थियो। अनि एक नानी भएको घरमा फेरि एक्लै बिरामी हुँदा त एकदमै गाह्रो हुन्छ, त्यो हजुरहरूलाई थाहा भएकै कुरा हो। अनि त्यही हो, नानी र मैले चाहिँ खायौँ होइन, अनि खाएर चाहिँ मिठो भएको थियो, बिहानदेखि केही नखाएको भएर मिठै भएको थियो मलाई चाहिँ साथीहरू होइन। त्यही हो, मैले चाहिँ आज फुल भिडियो बनाउनु पाइनँ साथीहरू, त्यसको लागि मलाई माफ गरिदिनु होला। अनि यो भोइस ओभर गर्दा पनि भोक लागिरहेको छ, मैले त्यो खाएको देखेर मिठो भएको थियो। मैले चाहिँ केही पनि लगाइनँ, त्यही चाउचाउको मसला मात्रै र चाउचाउ मात्रै लगाएको थिएँ होइन। बिरामी हुँदा जङ्क फुड भन्नु होला, फेरि मलाई चाहिँ केही नरुचेर हो यस्तो खाएको। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीहरूलाई। फेरि म भोलि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु साथीहरू। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। बाई बाई मेरो युट्युब फ्यामिलीहरू, मेरो प्यारा प्यारा भ्युवर्सहरूलाई चाहिँ भोलि अर्को भिडियो लिएर आउँछु भन्दै bye bye, thanks for watching video.